दर्शकवृन्द, यतिखेर हामी विराटनगरमा रहेको नोबेल शिक्षण अस्पतालमा रहेका छौँ, जहाँ चाहिँ आज एकजना जो इन्टर्नमा थिए ती डाक्टर चाहिँ हाम फालेर चाहिँ निधन भएको। खास गरी यतिखेर हामी घटनास्थलमा के भएको हो त भन्ने विषयमा पनि आएका छौँ।
उहाँले माथिबाट हाम फालेको भन्ने कुरा छ। घटनास्थल हामीले त्यो चाहिँ 6, 6:30 बजीतिरको घटना भन्ने छ।
कति बजेको घटना रहेछ सर यो चाहिँ?
केही दिनदेखि 1-1.5 वर्षदेखि मानसिक समस्याले अलिकति पीडित थियो, औषधिहरू पनि खाइरहेको थियो मानसिक समस्याको।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विराटनगरमा रहेको नोबेल शिक्षण अस्पतालका एक इन्टर्न गर्दै गरेका डाक्टरले हस्पिटलको पाँचौं तलाबाट हाम फालेका छन्। आइतबार बिहान हस्पिटलको पाँचौं तलाबाट हाम फालिएर गम्भीर घाइते भएका डाक्टरको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार आइतबार बिहान करिब 6:30 बजेको समयमा हस्पिटलको पाँचौं तलाबाट हाम फालेको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख एसपी कपित कटवालका अनुसार सप्तरीको राजविराज नगरपालिका 9 का 34 वर्षीय अमित यादव रहेका छन्। उनले विगत केही वर्षदेखि मानसिक रोगको औषधि सेवन गर्दै आएको प्रहरीको भनाइ छ।
अहिले हामीले मृतक डाक्टर अमित यादव हो, उहाँको चाहिँ घर सप्तरी रहेछ। उहाँको बुवा पनि आउनु भएको छ यहाँ। बुवासँग पनि हामीले कुरा गऱ्यौँ। उहाँको बुवाको भनाइअनुसार चाहिँ त्यो डाक्टर साहब उहाँले चाहिँ यहीँबाट एमबिबिएस पुरा गर्नुभएको र इन्टर्न गरिराख्नु भएको भन्ने बुझ्यो। उहाँ चाहिँ पहिल्यैदेखि अलिकति साइकियाट्रिक डक्टरसँग कन्सल्टेसनमा हुनुहुन्थ्यो, अलिकति मानसिक रूपमा बिरामी हुनुहुन्थ्यो भन्ने पनि छ। उहाँले माथिबाट हाम फालेको भन्ने कुरा छ। घटनास्थल हामीले त्यो चाहिँ 6, 6:30 बजीतिरको घटना भन्ने छ।
कति बजेको घटना रहेछ सर यो चाहिँ?
र हामीले विस्तृत अनुसन्धान गरिरहेका छौँ। प्रारम्भिक रूपमा चाहिँ उहाँ मानसिक रूपमा बिरामी भन्ने पनि खुल्न आएको छ। यो सबै कुराहरूको एकछिन विस्तृत अनुसन्धान हामी अगाडि बढाउँछौँ।
प्रहरीका अनुसार आइतबार बिहान करिब 6:30 बजे हस्पिटलको मुख्य गेट नजिकै रहेको भवनको पाँचौं तलाबाट यादव खसेका थिए। गम्भीर घाइते अवस्थामा फेला परेपछि उनलाई तत्कालै सोही अस्पतालको आकस्मिक कक्षमा उपचारको लागि लगिएको थियो। उपचारकै क्रममा बिहान 7:25 जाँदा उनको मृत्यु भएको अस्पतालका चिकित्सकले जानकारी दिएका छन्। अमित यादव नोबेल मेडिकल कलेजमा एमबिबिएस इन्टर्न डाक्टरका रूपमा कार्यरत थिए। यता मृतकका बुबा शम्भुप्रसाद यादवका अनुसार छोराले विगत केही वर्षदेखि मानसिक रोगको औषधि सेवन गर्दै आएको र आफै छोराको उपचार गराउन आएका थिए, तर आज बिहान अचानक यस्तो घटना हुन पुगेको उनले यसरी सुनाए।
अलिकति मानसिक समस्या यो बिचमा केही दिनदेखि थियो होइन, अनि अलिकति टेन्सलाइज भयो कि टेन्सलाइज हुनुको कारण त्यही यहाँबाट अब सर्टिफिकेटहरू जुन निकाल्नु पर्ने हुन्छ नि इन्टर्नसिपको, त्यसको लागि अलिकति टेन्सलाइज थियो। मानसिक समस्या अलिकति मानसिक समस्या देखिएको थियो, डिप्रेसन।
तपाईँले कति बेला थाहा पाउनुभयो त यसरी भएको?
म सँगै थिएँ नि त,
जस्तो 4 दिनदेखि तपाईँले हेरिरहँदाखेरि चाहिँ उहाँको चाहिँ व्यवहार कस्तो थियो?
अलिकति डिप्रेसिभ मुडमा थियो, टेन्सनलाइज थियो अलिकति।
त्यो टेन्सन हुनुपर्ने कारण चाहिँ के हो?
अनि आज टेन्सन हुनुपर्ने कारण खासै त अलिकति पहिलेदेखि केही दिनदेखि 1-1.5 वर्षदेखि मानसिक समस्याले अलिकति पीडित थियो, औषधिहरू पनि खाइरहेको थियो मानसिक समस्याको।
यता मृतक यादवको शव भने प्रहरीले कोशी अस्पतालमा पोस्टमार्टमको लागि लगेको छ। यता घटनाबारे वास्तविक कारण पत्ता लगाउन मोरङ प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ।